हाम्रा प्रभु येशूले गेत्सेमनीको प्रार्थनामा पक्राउ पर्नु र क्रुसमा टाँगिनु मर्नुभन्दा अगाडि हे परमेश्वर पिता, इच्छा मेरो होइन तपाईँकै पुरा होस् भन्नुभए जस्तै, मोसाले सर्लक्क सर्लक्क परमप्रभुले भनेको मानेको जस्तै हामी सबैले हाम्रो जीवनलाई आफ्नो इच्छामा नचलाउँ तर परमेश्वरको इच्छामा चल्न दिउँ। अचम्मका र आश्चर्यजनक कामहरू हुन्छन्। आत्मरतिमा रमाउने सबैलाई धिक्कार छ, त्यो तेरो कुनै सफलता होइन, तर तैँले ठुलो सफलता गुमाएर सानो कुरामा चित्त बुझाएर त खुसी हुँदैछस् भन्छौँ हामी चाहिँ त्यस्तालाई। परमेश्वरले दिनुभएको त्यो समुद्रै फ्याँक गर्न सक्ने लट्ठी कता हो? एउटा बाख्रो मात्रै हेर्न सक्ने लट्ठी कता हो? तपाईँलाई परमेश्वरले निरन्तर दृष्टि दिइरहनुपर्छ। कसैले ढलपल गराउन नसक्ने गरी, कसैले डगमग गराउन नसक्ने गरी एउटा भावना एकदम अटल किसिमले राख्नुपर्छ। यो मेरो जीवन मेरो इच्छा अनुसार चल्नको लागि बनेको होइन। मेरो हातमा लट्ठी छ लट्ठी छ भन्थे, तर रहेछ के? सर्प। आफै मात्र बाँचेको, आफ्नै जीवन र आफ्नै भरोसा र आफ्नै इच्छामा जिउँछु भन्ने मान्छे पुरा अन्धकारमा बाँचेको हुन्छ। परमप्रभुबाट छुटेर आफ्नो सृष्टिकर्ताबाट अलग भएर आफूसँग के छ, त्यो चिजको के महत्त्व छ भन्ने मान्छेले बुझ्दैन। हे परमेश्वर, तपाईँको इच्छा मेरो जीवन मार्फत पुरा होस् भन्नुहुन्छ भने चाहिँ परमेश्वरको इच्छा चाहिँ धेरै महान छ, धेरै असल छ, अथाह छ, अपार छ र अगाध छ। तपाईँ हामी सानो कुरामा खुसी नहौँ, तर आफ्ना सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई आदर गरेर उहाँबाट अचम्मका कामहरू, अचम्मका आशिषहरू र अनन्त जीवन प्राप्त गर्नको लागि आफ्नो जीवनलाई परमेश्वरको इच्छा बमोजिम चल्न हामी दिउँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज लामो समयपछि अलिकति पानी परे जस्तो पर्यो, राम्रो भयो वातावरण। यो चाहिँ बाहिरी कुरो हो, संसारिक कुरो चाहिँ त्यो हो। अब झन् हामी त झन् परमेश्वरको सेवा आराधना र सङ्गतिमा छौँ। भित्री कुरो, आत्मिक कुरो पनि झन् बढी राम्रो अवस्थामा छ हाम्रो। प्रभुको स्तुति होस्। हामी यसरी यो सङ्ख्यामा भेला भएर परमेश्वरको नाम अझ उचाल्ने, उहाँको महिमा र प्रशंसाका स्वरहरूलाई अझ बढी तिखो पार्ने र परसम्म सुनिने गरी हामी बोल्न सक्ने भएका छौँ। यसमा हामी खुसी हुनुपर्छ, रमाउनुपर्छ र यो हाम्रो कारणले होइन, परमेश्वरको कारणले यो मौका पाएको हो भनेर हामीले स्वीकार्नुपर्छ। अब हामी सिधै परमेश्वरको वचनलाई पाठ गरौँ। यो आजको वचन चाहिँ तपाईँको इच्छासँग सम्बन्धित छ, हाम्रो इच्छासँग सम्बन्धित छ। हरेक व्यक्तिका आफ्ना आफ्ना इच्छा र योजनाहरू हुन्छन्। इच्छाविहीन, चाहनाविहीन कुनै योजना नभएको व्यक्ति हुँदैन होला। पुरा हुनु नहुनु, सफलता हुनु नहुनु, केही कुराको प्राप्ति हुनु या गुम्नु त्यो अर्कै कुरा हो। तर हरेक व्यक्तिका आफ्ना चाहना, इच्छा र योजनाहरू हुन्छन्। त्यही अन्तर्गत आज हाम्रो इच्छा चाहिँ के हुनुपर्ने हो, अथवा हामीसँग भएको इच्छा नै त्यागिदिनु पर्ने हो कि परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा ल्याउनु पर्ने हो कि, हामी आज त्यसतर्फ छलफल गर्नेछौँ, परमेश्वरको वचनबाट हेर्नेछौँ। हामी अब हाम्रो जीवनलाई, हामी सबैजना हाम्रो जीवनलाई स्वतन्त्र पार्न चाहन्छौँ, आनन्दित, हर्षित र खुसी बनाउन चाहन्छौँ। विभिन्न खालका चिज र वस्तुहरूको यो संसारमा हामी रहँदा बस्दा भोग गरेर आनन्दित, खुसी हुन चाहन्छौँ। अनि हामी जस हाम्रो जीवनलाई हाम्रो ज्ञान, बुद्धि र विवेक र शक्ति र तागतले भ्याएसम्म अत्यन्तै व्यवस्थित, सुन्दर, आकर्षक र एकदम सबै कुरा मिलेको, केही कुराको घटी कमी नभएको सम्पन्नताको र आशिषको अथवा प्रशस्तताको जीवन नै हामी बिताउन चाहन्छौँ। हामी सबैको इच्छा त्यो हुन्छ। तर परमेश्वरको इच्छा के छ, त्यो पुरा गर्नको लागि हामीले हाम्रो तयारी कसरी गर्नुपर्छ, त्यसमा प्रभु के भन्नुहुन्छ, हामी के भन्छौँ, प्रभुको वचनबाट आज हामीले हेर्ने प्रयास गरौँ। म हजुरहरू सबैलाई सर्वप्रथम यो मत्तीको पुस्तक 26 अध्यायको 31 होइन 39, 26 अध्याय, 26 अध्यायको 39 पददेखि 46 पदसम्म पढ्नेछु। त्यसपछि अनि फेरि हामी अरू अरू पढ्दै आवश्यकता अनुसारको कुरा गर्दै अथवा छलफल गर्दै या भनौँ विचार विमर्श र हृदयमा चिन्तन मनन गर्दै अगाडि बढ्नेछौँ। मैले भने हजुरहरूलाई मत्तीको 26 अध्याय त्यसको पनि 39 पदबाट म पढ्नेछु। हजुरहरू सबैले आफ्नो सम्पूर्ण ध्यान परमेश्वरको वचनमा केन्द्रित गर्नुभयो भने साह्रै लाभदायक हुनेछ। अनि उहाँले अलिक अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मेरो इच्छा गरे तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। यो पहिलोचोटि येशूले भन्नुभयो है, एकपटक भन्नुभयो। अब 40मा तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेट्टाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपिए हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। दोस्रो पल्ट फेरि तपाईँकै इच्छा पुरा होस् भन्नुभयो है येशूले। अब हामी 46मा जाउँ। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकै भेट्टाउनुभयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। उही शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो भनेको, पिता, इच्छा मेरो होइन, तपाईँकै पुरा होस् भन्ने शब्द है। अनि तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ। हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ। उठ, जाउँ, हेर, पक्राइदिने नजिकै छ। येशू कहाँ गएर त्यसले भन्यो, ए पक्राइदिने नजिकै छ। आमेन। अब हामीले येशू प्रभुकै मुखबाट गेत्सेमनीको प्रार्थनाको सिलसिलामा प्रभुले पटक पटक 3 पटकसम्म दोहोऱ्याएर गरेको शब्द, वाक्य र प्रार्थनाको एउटा लाइन के हो भने, परमेश्वर इच्छा मेरो होइन, तपाईँकै पुरा होस्। यो चाहिँ प्रभुले भन्नुभएको कुरा। आफ्नै इच्छा पुरा गर्नेहरू सुतिरहेका छन्, तर परमेश्वरको इच्छा चल्नेहरू, इच्छा अनुसार हिँड्नेहरू जागा छन्, प्रार्थनामा छन् र परीक्षामा पर्दैनन्। येशू प्रभुले भन्नुहुन्छ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। दुर्बल शरीरले आफ्नो इच्छा अनुसारका आफ्ना तयारी, आफ्ना ज्ञान र आफ्नो बुद्धिको भरोसा गर्छ, तर आत्मिक शरीरले परमेश्वरको इच्छाको पुरा हुने चाहना राख्दछ। आज प्रभु येशूले गेत्सेमनी बगैँचामा आफूसँग लिएर गएका चेलाहरू जतिपल्ट भेट्नुभयो त्यतिपल्ट निदाई मात्रै राख्नुभएको देख्नुभयो। त्यो निदाई राख्नुको अर्थ उनीहरू शारीरिक रूपमा साह्रै गलेका छन्, उठ्नै नसक्ने भएका छन्, शरीरमा कुनै प्रकारको शक्ति र तागत छैन भन्ने पनि होइन। आराम गर्न सकिन्छ। शरीर, यो भौतिक शरीरलाई आराम पनि चाहिन्छ। तर जतिचोटि पनि येशू प्रभु जो आफ्नो साथीमा गएको, आफ्नो गुरुजी गुरुजी भनेर पछि लागेको गुरुजी हुनुहुन्थ्यो त्यतिखेर, अब चेलाहरूको त गुरुजी हुनुभयो। जतिपल्ट प्रार्थना गरेर येशू आउनुहुन्छ तब हरेकपल्ट तिनैचोटि उहाँहरू चाहिँ निदाइरहनु मात्रै भेटेको छ, येशूले भेट्नुभयो। निदाइरहनु भएको मात्र येशूले भेट्नुभयो। हामी संसारमा किनभने ती चेलाहरूलाई आत्मिक कुरा के हो, शारीरिक कुरा के हो, संसारमा म कस्तो छु, म अब कहाँ जाँदैछु, मेरो साथमा भएको यो मैले गुरुजी गुरुजी भनेको यो येशू भन्ने नाम व्यक्ति को हो, यसको शक्ति क्षमता कति छ, यसले के गर्न सक्छ, यसले कसो गर्न सक्छ, यो को हो भनेर म के गर्दैछु, म कसको साथमा छु, म कस्तो अवस्थामा छु भन्ने जानकारी नै थिएन। केवल यसो अलिकति दुई चार पाइला हिँड्दाखेरि शरीर गल्यो, अनि गलेर शरीर भुसुकै निदायो। आफ्नै खालका इच्छामा, आफ्नै खालका चाहनामा, आफ्नै खालका आवश्यकतामा चेलाहरू मस्त भएको बेला येशू प्रभुले चाहिँ पटक पटक आएर उठाएर पनि फेरि फेरि जाँदै प्रार्थना गर्दै, फेरि आउँदै हेर्दै सुतेको पाउँदै, फेरि उठाउँदै, फेरि जाँदै प्रार्थना गर्दै, र प्रार्थनाको पटक पटकको प्रार्थनामा उहाँले भन्नुभएको शब्द चाहिँ यही हो, हे परमेश्वर, इच्छा मेरो होइन तपाईँकै पुरा होस्। मेरो होइन, इच्छा तपाईँको पुरा होस् भन्नुको अर्थ मैले मेरो इच्छा त्याग गरेँ। मैले जस्तो अवस्थामा म इच्छा गर्थेँ मान्छेको शरीरमा, म जे जे चाहन्थेँ, सुख चाहन्छु, क्रुसमा चढेर रगत बगाउन मलाई पनि इच्छा छैन, त्यो कचौरा मैले नपिई हुँदैन भने तपाईँले इच्छा गरे बाबुजी होस् भन्नुभएको छ। अब यहाँ परमेश्वरको जुन हाम्रा येशू प्रभुको जुन इच्छा छ, त्यो इच्छा शारीरिक र भौतिक रूपमा जुन मान्छेको स्वरूपमा हुँदाखेरि जुन इच्छा छ, त्यो इच्छा उहाँले त्याग्नुभयो। येशू प्रभुले क्रुसमा चढ्ने तयारी स्वरूप पवित्र आत्मा र आत्मिक शक्ति पाउन, परमेश्वरबाट शक्ति पाउनको लागि आफ्नो शारीरिक र भौतिक जुन शरीरको इच्छा छ त्यो इच्छा त्याग्नुभयो। आफ्नो ज्ञान बुद्धि, आफ्नो क्षमता जति छ त्यो सबै त्याग्नुभयो र परमेश्वरमा पूर्ण रूपले समर्पित हुनुभयो। परमेश्वर, इच्छा मेरो होइन तपाईँको पुरा होस्, हे पिता मेरो होइन तपाईँले इच्छा गर्नुभयो बमोजिम होस् भनेर एक पटक होइन, दुई पटक होइन, ती तीन पटकसम्म र त्यही एउटै वाक्य बारम्बार दोहोऱ्याउनुको एउटा गहिरो अर्थ के हुन्छ भने, अब उपरान्त म बाँच्ने होइन प्रभु, तपाईँ मसँग बाँच्नुहुनेछ र जिउनुहुनेछ भन्ने हो। व्यक्तिहरू आफै जिउन प्रयास गर्छन्, आफ्नो आवश्यकता आफै फुलफिल गर्न, आफै आफ्नो समस्या आफै समाधान गर्न कसिन्छन्। फेरि व्यक्तिहरूले त्यो प्रयासै गर्नुहुन्न, त्यो प्रयत्नै पनि गर्नुहुन्न भन्ने कुरा होइन, आफ्नै मात्रै भर परेर त्यो प्रयास गर्नुहुन्न, तर हृदयमा परमेश्वर पितालाई स्थान दिएर उहाँको वासस्थान आफ्नो हृदयलाई बनाएर चाहिँ प्रयास र प्रयत्न गर्नुपर्छ। अनि त्यति भएपछि तपाईँको शक्ति अपार र धेरै अगाध तरिकाले बढ्नेछ, अथवा तपाईँको जुन उद्देश्य छ त्यो पुरा हुनेछ, जुन समस्या छ त्यो समाधान हुनेछ। परमेश्वर हे पिता, इच्छा तपाईँले गर्नुभयो बमोजिम होस् भनेर आफ्नो सम्पूर्ण इच्छालाई त्यागेर, आफ्नो इच्छालाई मारेर, आफ्नो इच्छालाई निष्क्रिय गराएर, शिथिल गराएर परमेश्वरको इच्छालाई जागा बनाएको हुनाले, जगाएको हुनाले क्रुसमा त्यो यातना सहन सक्ने शक्ति येशू प्रभुले परमेश्वर पिताबाट प्राप्त गर्नुभयो। जागा रहो भनेको के भने आफ्नो इच्छालाई चाहिँ मार, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। तिमीहरूको शारीरिक रूपमा, भौतिक रूपमा आफ्नै ज्ञान बुद्धि विवेकले, आफ्नो दिमागले, यो टाउकोभित्रको थोरै गिदीले के कति सोध्छ त्यसैमा मात्रै तिमीहरूको इच्छा र योजना नराख। तर तिमीहरूले धेरै ठुलो महान काम गर्नुपर्नेछ। त्यो महान काम गर्नको लागि तिमीहरूले आफ्नो इच्छा बुद्धि र तागतले भेट्दैन, तर परमेश्वरको इच्छा अनुसार तिमीहरू चल्यौ भने चाहिँ तिमीहरूले गर्न नसक्ने काम केही पनि छैन। जागा रहो भनेको सर्वशक्तिमान परमप्रभु परमेश्वर स्वर्गीय पितामा पूर्ण रूपले भर पर, प्रार्थना गर। तिमीहरूको के कति कमी कमजोरी छ, कसरी सम्बन्ध राख्छौ परमेश्वरसँग, परमेश्वरसँगको सम्बन्ध निरन्तर छ कि छैन, प्रार्थना छुट्ने बित्तिकै परमेश्वरसँग सम्बन्ध टुट्छ। सम्बन्ध टुटेपछि उहाँबाट प्राप्त हुने सम्पूर्ण कुरा गुम्छ। अनि तपाईँ एक्लै हुनुहुन्छ। अनि तपाईँ आफ्नै शक्ति, आफ्नै घुँडाको बल, आफ्नै टाउको बुद्धिमा भर पर्न मात्रै पर्नुपर्ने हुन्छ र त्यसले केही पनि काम गर्दैन। तर जागा रहो भनेको चाहिँ आफ्नो यस संसारमा तिमीहरूको जुन जीवन छ, हाम्रो जुन शरीर र यो हाम्रो जुन यो प्राण छ, जुन शरीर छ, भौतिक शरीर, यसैको मात्रै शक्ति, बुद्धि र तागतमा भर नपर, तर यसलाई सृष्टि गर्नुहुने परमेश्वर स्वर्गीय पितामा चाहिँ तिमीहरूले आफ्नो इच्छा खनाइदिया हो। आफ्नो सम्पूर्ण जीवन चाहिँ परमेश्वरको इच्छा बमोजिम चल्नलाई दिया हो, दियो हो। आफ्नो सम्पूर्ण जीवन आफैले व्यवस्थित पार्छु भनेर प्रयास नगर, त्यो मूर्खता बेकार हो। तर तपाईँले सोचेको, चाहेको अथवा देखेको, कल्पना गरेको र परमेश्वरसँग निरन्तर प्रार्थना मागेको भन्दा धेरै उत्तम र असल कुराहरू अरू धेरै छन्, अनगिन्ती छन्। ती सबै प्राप्त गर्नको लागि हामी सबैजना योग्य छौँ। तर कसरी त्यो योग्यता कसरी प्राप्त गर्ने त भन्दा परमेश्वरमा आफ्नो इच्छा राखेर हो। मतलब आफ्नो जीवनलाई परमेश्वरको इच्छा अनुसार चल्न दिएर नै हो। आफ्नो इच्छा अनुसार मात्रै येशू प्रभु चल्नु भएको भए क्रुसको त्यो भोगाई उहाँले भोग्न थेग्न सक्नुहुन्थेन। तर परमेश्वरको इच्छा बमोजिम भएको हुनाले उहाँलाई सारा जतिसुकै कोर्रा हाने पनि, खिल ठोके पनि, जस्तोसुकै रगत बगे पनि, शरीर जतिसुकै चोक्टा चोक्टा भएर झरे पनि त्यो यातनालाई उहाँले सामान्य तरिकाले लिन सक्नुभयो, सहन सक्नुभयो। त्यति मात्र होइन, मरेपछि पनि फेरि जीवित भएर उठ्न सक्ने त्यो शक्ति चाहिँ परमेश्वर पिताबाट मात्र आउँछ। परमेश्वरको इच्छा बमोजिम होस् भनेको प्रभु, म त प्रभु येशू ख्रीष्ट आफै मरेर आफै पिउँदैन सक्ने क्षमताको हुनुहुन्न थियो, परमेश्वर पिताकै कारणले उहाँ पुनर्जीवित हुनुभयो। हामी दुई चार दिनको मोज मस्तीमा मात्रै रमाउने हो कि दुई चार दिनको सफलतामा अथवा केही कुरामा केही प्राप्ति भयो भने खुसी भएर यस्तै रहेछ जिन्दगी, मैले बाँच्ने जति बाँचिसकेँ, भोग्ने जति भोगिसकेँ, रमाइलो गर्ने जति गरिसकेँ, अब मेरो जिन्दगी छैन भनेर यही संसारको दुई चार वर्षको जिन्दगीमा र यसैको सफलतामा मात्रै रमाउने हो भने भन्नु केही छैन। तर जीवन धेरै लामो छ, जीवन अनन्त छ। अनन्त जीवन र स्वर्गीय आनन्द प्राप्त गर्नु छ भने इच्छा मेरो अनुसार मैले गरेर हुँदैन, मेरो जीवन चाहिँ परमेश्वरको इच्छा अनुसार अथवा परमेश्वरको इच्छा बमोजिम चल्नुपर्छ भनेर हामी परमेश्वरमा समर्पित हुनुपर्छ। हामीले त्यो कुरा हृदयबाटै स्वीकार गर्नुपर्छ। हामी आफैमा अचम्मका क्षमतावान मान्छे हुँदैनौँ। व्यक्ति मात्रै एउटा कुनै दुई खुट्टा टेकेको हेर्दा मान्छे जस्तो देखिने व्यक्ति अचम्मको क्षमतावान हुँदैन यदि परमेश्वरले आँखा चिम्लिदिनु भयो भने। तर परमेश्वर पिताले उहाँको इच्छा बमोजिम हाम्रो जीवनलाई हामीले चल्न दियौँ भने चाहिँ अनि व्यक्ति अचम्मको प्रतिभाशाली र विशेष प्रकारको अरूभन्दा अब्बल दर्जाको र उत्कृष्ट श्रेणीको भएर आफूले आफूलाई साबित गर्न सक्छ। आफ्नै शक्तिमा होइन, परमेश्वरको शक्तिमा। उसको काम चाहिँ आफ्नो इच्छा अनुसार आफ्नो जीवन नजिएर परमेश्वरको इच्छा अनुसार आफ्नो जीवनलाई जिएर एउटा उहाँकै मार्गलाई पहिल्याएर हिँड्दाखेरि मात्र प्राप्त हुने कुरा हो यो। यो भयो एउटा कुरा। प्रभु येशू ख्रीष्ट पक्राउ पर्नुभन्दा अगाडि, येशू क्रुसमा झुन्डिनुभन्दा अगाडि के कुरा गर्नुभयो भने, परमेश्वर जीवन मेरो हो, शरीर मेरो हो, म मानिसकै स्वरूपमा छु, तर मेरो इच्छा अनुसार होइन, तपाईँले इच्छा गर्नुभए अनुसार यो होस् भने हुनाले उहाँको परमेश्वरको इच्छा त, परमेश्वरको इच्छा दुई चार दिन येशूलाई बचाउने मात्र थिएन। परमेश्वरको इच्छा येशूलाई अनन्तकालसम्म बचाउने थियो। येशूलाई त्यो शक्ति दिने, त्यो अचम्मको शक्ति प्रदान गर्ने थियो। पुनर्जीवन, पुनरुत्थान, मृत्युको माथिको विजय प्राप्त गर्ने एउटा कोही व्यक्ति छ भने त्यो येशू मात्रै हो भन्ने कुरा प्रमाणित गर्नु थियो। परमेश्वरको इच्छा चाहिँ येशूलाई दुई चार दिन मात्रै बचाएर त्यत्तिकै ल जित्यो जित्यो भन्ने पार्नु थिएन। आजभोलि कति मान्छेहरू त्यसै पनि ल जित्यो जित्यो भनेर हाँसेर खुसी भएको, हारेको के हो जितेको के हो केही पनि थाहा छैन, कति दिनको जित्यो त्यो पनि थाहा छैन, कति दिनको हारेको केही पनि थाहा छैन, कता के हो केही पनि थाहा छैन, अन्धकारमा त्यत्तिकै ताली पड्काएका छन्। आफ्नो जीवनमा खुसी त छन्, हेर्दाखेरि त हाँसेकै छन्। ए हाँसेर अचम्मको खुसी र रमाइलो जिन्दगी बिताएको मान्छे पनि अन्धकारमा छामछाम गरिरहेकै हुन्छ, किनभने उसले वास्तविक सत्यबाट ऊ धेरै टाढा हुन्छ। ऊ आफ्नै इच्छा अनुसार आफ्नो जीवन बिताइरहेको हुन्छ। परमेश्वर मेरो जीवनमा मेरो इच्छा अनुसार होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस् भनेर मान्छेले स्वीकारेकै छैन।
परमेश्वरबाट ऊ अलग छ, ऊ टाढा छ, अनि कुनै कुराको उसले सामना गर्न सक्दैन। बुद्धि त्यही प्रकारको हुन्छ, ज्ञान त्यही प्रकारको हुन्छ, किनभने ऊ आफैमा मात्रै भर परेको छ। पुरानो करारमा एउटा घटना छ, विधवाको तेल भन्ने। त्यो घटना हजुरले पढ्नुभयो होला। त्यहाँ सामान्य कुरा के छ भने एउटा महिलाको एउटा छोरा र एउटा श्रीमान हुनुहुन्थ्यो। अनि श्रीमान चाहिँ परमेश्वरको जन हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो कसैले मार्दै। अनि त्यसपछि एउटा विधवाको छोरो मात्रै बाँकी बस्छ। भइदियो के भने फेरि अगाडि गरेको ऋण, आफ्नो परिवारले अगाडि गरेको ऋण चुक्ता गर्न नसकेर साउले त्यो छोरालाई लगेर घरमा काम लगायो। अनि विधवाले हेर्नुहोस्, परमेश्वरका अगमवक्तासँग विधवाले अनुरोध गर्नुभयो, हेर्नुहोस् तपाईँको दास, परमेश्वरको दास, मेरो श्रीमान मर्नुभयो, बाँचेको एउटा छोरालाई पनि अर्कोले लगेर घरमा काम लगाएको छ। अब हामी कसरी त्यो ऋणबाट मुक्त हुने, कसरी स्वतन्त्र हुने, हाम्रो परिवार र जीवनमा कसरी शान्ति प्राप्त गर्ने भन्दाखेरि परमेश्वरको दासले भन्नुभयो, ठिकै छ, अब मैले तिम्रो कुरा सुने, तिमीले घरमा गएर भाँडाहरू तयार पार, भुडुल्का भनेर लेखेको छ, भुडुल्काहरू भाँडाहरू तयार पार, अनि हामीसँग खाने बाहेक अलिकति भुडुल्कामा तेल बाहेक अरू केही छैन भन्नुभएको थियो विधवाले। अनि परमेश्वरको जनले अगमवक्ताले पनि भन्नुभयो, तर ठिक छ, तिमी गएर भाँडाहरू तयार पार, अनि त्यो भाँडामा वरिपरि छोरालाई त्यहाँभित्र होला, अनि दैलो लाऊ, त्यो भाँडाभरि सबै त्यो भाँडाको तेल, तिमीसँग जुन तेल छ त्यही तेल अरू भाँडामा खनेको भन्दाखेरि सबै भाँडाहरू उनीहरूले जानेसम्म भ्याएसम्म सब भाँडाहरू ल्याएर त्यहाँ जम्मा पारेर भाँडा भरे। हुँदाहुँदै त्यो तेल कति भयो भने अब फेरि तेल आएको आइछ, राख्ने भाँडो छैन, भाँडै पुगेन तेल खनाएर राख्नुलाई, राख्नु त तेल राख्नु त भाँडो चाहियो, भाँडो पुगेन। र त्यो तेल बेचेर विधवाको परिवार र त्यो छोराले ऋण पनि तिरे र बाँकी जीवनलाई आनन्दपूर्वक आफ्नो जीवनको गुजारा गरे तेल बेचेर। त्यही तेल हो, आफ्नै तेल हो, त्यही तेल खनाउँदा खनाउँदै भाँडो भरेर भाँडो पुगेन। मानिसले आफ्नो जीवनमा आफै योजना गर्छु भन्न थाल्यो भने तपाईँको एउटा सानो भाँडो पनि तेलले भरिँदैन। तपाईँको प्रयासले, तपाईँ हाम्रो प्रयासले, आफ्नै मात्रै प्रयासले हामीसँग भएको एउटा दुईवटा भाँडा पनि तेलले भरिँदैन। तर परमेश्वरले दृष्टि दिनुभयो र हामी उहाँको मार्गमा चल्यौँ, हाम्रो सम्पूर्ण जीवन उहाँको इच्छा बमोजिम चल्यो भने हामीसँग तेल राख्ने भाँडा पनि हुँदैन। बुझ्नुभयो? त्यति आशिष प्राप्त हुन्छ। यो परमेश्वर तपाईँको इच्छा बमोजिम होस् भनेको तपाईँको सम्पूर्ण इच्छा केही पनि छैन, मर्नुहोस्, इच्छा मार्नुहोस्, तपाईँले पानी चाहनु, पानी तिर्खा लाग्यो भने पनि पानी नखानुहोस्, यो शरीरलाई साह्रै कष्ट दिनुहोस् भनेको होइन। तर के चाहिँ भनेको हो भने परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँलाई आदर गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ, उहाँलाई महिमा गर्नुपर्छ, उहाँको स्तुति र प्रशंसामा, उहाँको आत्मिक शक्तिमा हामी रमाउनुपर्छ। हाम्रो सम्पूर्ण जीवनको व्यवस्थापन उहाँले नै गर्नुहुन्छ भनेर उहाँको अधीनता स्वीकार्नु हो, उहाँले हामीमाथि गरेको नियन्त्रणलाई स्वीकार्नु हो, उहाँको शक्तिलाई स्वीकार्नु हो, उहाँको अस्तित्वलाई स्वीकार्नु हो, उहाँलाई आदर गर्नु हो, उहाँलाई सम्मान गर्नु हो। न कि मेरो इच्छा केही छैन, तपाईँको मात्रै इच्छा पुरा गर्ने सब बोलेको सामान्य वाक्य होइन। एउटा भर्खर बोली फुटेको बच्चाले उच्चारण गरे अनुसार बोलेको उच्चारणको वाक्य मात्रै होइन यो। परमेश्वर तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, अब यो जीवन तपाईँकै इच्छा बमोजिम चलोस् भनेको उहाँलाई आदर गरेको हो, उहाँको सत्यतालाई स्वीकार गरेको हो, उहाँको शक्तिलाई स्वीकार गरेको हो, उहाँबाट प्राप्त हुने आशिषको माग गरेको हो। तपाईँको इच्छा अनुसार म यति बुद्धिमानी छु, मैले यति धेरै पढेको छु, मसँग यति धन सम्पत्ति छ, मैले यस्तो कला र सिप जानेको छु, म जस्तो को छ र, राम्रोसँग लुगा मिलाएर लाउने हो भनेदेखि म जति राम्रो को देखिन्छ र भन्ने खालको भावना पनि हुन्छ कतिलाई। तर तपाईँको एकैछिनको सुन्दरताको केही अर्थ छैन। तर जब परमेश्वरले तपाईँलाई सुन्दर बनाउनुहुन्छ नि, त्यो सुन्दरताको बयान गर्न हामी कसैले कहिले पनि सक्दैनौँ। हाम्रो सम्पूर्ण जीवन आफ्नै अनुसारले मात्रै चल्ने हो भने एकैछिनमा ओइलाएर झरिजाने फुल जस्तो मात्रै हो। हिजो थियो, हिजो थिएन, आज छ, आज के के नै बाँच्नु छ, फेरि पर्सि भोलि ओइलाएर झरिसकेपछि अनि कता कता पुग्छ, हावाले उडाइन्छ, बाटोमा बितिसक्यो, ए त्यहाँ अचम्मको आकर्षक फुल थियो र भन्ने पनि हुन्छ। सोद्धाखेरि कसैले हो छ भन्छ, कसैले छैन भन्छन्, देख्नेहरूले हो भन्छन्, पछि देख्नेहरू पनि मर्छन्, गवाही र प्रमाण पनि लोप भएर जान्छ। तपाईँको जीवनको सम्पूर्ण गवाही, प्रमाण र सफलता लोप भएर जान्छ। तर अनन्तकालसम्म तपाईँ रहनु र तपाईँ परमेश्वरमा रमाउने एउटै तरिका छ, त्यो भनेको तपाईँले आफ्नो इच्छालाई त्यागेर परमेश्वरको इच्छा चाहिँ मेरो जीवनमा लागू होस् भनेर स्वीकार गर्नुपर्छ। यो कुरा भयो। परमेश्वरले हाम्रा येशू प्रभुले चेलाहरूलाई भन्नुभएको गेत्सेमनेको प्रार्थनाको सिलसिलामा पक्राउ पर्नु, दुःख भोग्नु, कष्ट भोग्नु, मरेर पुनरुत्थान हुनुभन्दा अगाडिको एक खालको यो तयारी हो। जब हामी हाम्रो भविष्यमा आउन सक्ने कुनै पनि कष्ट भोग्न तयार हुन्छौँ, हाम्रो जीवनमा आइपरेका सबै खालका विपत्तिहरूलाई हामी केही जत्तिकै नमानेर त्यसलाई सामना गर्न तयार हुन्छौँ भने हामीले आफ्नो तयारी आफैले मात्रै गरेर हुँदैन, तर हामीले पूर्ण रूपमा परमेश्वरमा भरोसा गरेर आफ्नो जीवनलाई उहाँको नियन्त्रण र अधीनमा रहन दिनुपर्छ। एउटा सिलसिला, मान्छे कस्तो अन्धकारमा बाँचेका हुन्छन्, आफ्नो बारेमा थाहै छैन, तैपनि मान्छे खुसी नै भएर बाँचेका हुन्छन्। त्यसको मतलब परमेश्वरबाट अलग भएर पनि मान्छे हेर्दा खुसी नै देखिन्छन्, तर वास्तवमा चाहिँ के हो उस त्यो जिउने त्यही व्यक्तिलाई थाहा हुँदैन। बाइबलमा धेरै घटनाक्रमहरू छन्, धेरै उदाहरण र दृष्टान्तहरू छन्, चित्त बुझ्दो काट्नै नसकिने साह्रै घतलाग्दा कुराहरू पनि छन्। तीमध्ये सबै व्याख्या अहिले हामी गर्न सक्दैनौँ। तर मोसा र परमेश्वरको एउटा वार्ता हुँदाखेरि मोसाले हातमा बोकेको लट्ठीको एउटा उदाहरण छ, जुन कुरो प्रस्थानको पुस्तकमा हामी हेर्न पाउँछौँ। यो प्रस्थान 4 अध्यायमा हामीले हेऱ्यौँ र पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ। अब त्यसलाई पनि म पढ्नेछु। प्रस्थानको 4 अध्यायलाई म 1 देखि सुरु गरेर अलिक तलसम्म पढ्नेछु, हजुरहरूले पनि त्यहाँ ध्यान दिनुहोला, अनि त्यसपछि कुरा आउँछ है। प्रस्थानको 4 अध्याय, त्यहाँ छ मोसाका लागि चिन्हहरू भनेर। अब मोसाले भने, मैले सुरु गरेँ है पढ्नलाई, प्रस्थान 4 अध्याय। मोसाले भने, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरा कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नुभएको होइन भनेर जवाफ दिए भने के गर्ने? तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने, लट्ठी। परमप्रभुले भन्नुभयो, त्यो भुइँमा फाल। मोसाले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो र मोसा त्यसदेखि डराएर भागे। तब परमेश्वरले मोसालाई भन्नुभयो, तेरो हात लम्काएर त्यसको पुच्छरमा समात। अनि मोसाले हात लम्काएर समाते र त्यो तिनको हातमा फेरि लट्ठी नै भइहाल्यो। परमप्रभुले भन्नुभयो, तिमीहरूले तिनीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर त कहाँ देखा पर्नुभएको हो रहेछ भने तिनीहरूले यही कामबाट पत्याउन्। आमेन। अलिकति पनि तल पनि फेरि पढ्छु, त्यहाँ अर्को कुरा पनि छ। तब परमप्रभुले तिनलाई अझै यसो भन्नुभयो, तेरो हात आफ्नो खास्टोभित्र हाल। तिनले आफ्नो हात खास्टोभित्र हाले र जब तिनले त्यो बाहिर निकाले तब त्यो कुष्ठरोग लागेर हिउँ जस्तै सेतो भएको रहेछ। उहाँले तिनलाई भन्नुभयो, तेरो हात फेरि खास्टोभित्र हाल। तिनले फेरि आफ्नो हात खास्टोभित्र हाले। जब फेरि निकाले तब त्यो आफ्नो शरीरको अरू मासु जस्तै भइहाल्यो। आमेन। मान्छे भन्छ मेरो हात मेरो हात, तपाईँको आफ्नै हात भए किन एकैछिनमा कुष्ठरोग जस्तो भन्छ? तपाईँको शरीरको मासु हिउँ जस्तो सेतो भएर कुष्ठरोगमा किन बदलियो? तपाईँको आफ्नो हातलाई आफ्नो व्यवस्थापन आफैले गर्न सकेको भए त तपाईँले अन्त अरू कसैको खास्टोभित्र हाले हो र? आफ्नो हात आफ्नै खास्टोभित्र हाल्दाखेरि निकाल्दाखेरि सेतो हिउँ जस्तो कुष्ठरोगले भरियो आफ्नो हात। आफ्नो इच्छामा भर पर्नेहरूको मासु शरीरबाट खत्र खत्र झर्छ, शरीरमा रहँदैन। तर परमेश्वरको इच्छामा भर पर्नेहरू चाहिँ को जीवन चाहिँ केही बिग्रिन आँटेको छ भने पनि आफै मिल्दै जान्छ। परमेश्वरको शक्ति र योजनाले त्यो व्यवस्थित हुँदै आउँछ। हाम्रो जीवनमा अहिले हामी जुन अवस्थामा छौँ, जहाँ छौँ, जस्तो परिस्थिति र भोगाईको सामना गर्दैछौँ, यो महत्त्वपूर्ण कुरा होइन, यो डराउनु पर्ने कुरा पनि होइन। तर मात्र कुरो के भने म आफै पूर्ण रूपले प्रभुमा भर परेको छ कि छैन, मैले मेरो जीवनलाई प्रभुको इच्छा बमोजिम होस् भनेको छ कि छैन, मेरो इच्छा पुरा गर्नलाई म मात्रै लागि परेको छु कि मेरो साथमा परमेश्वर पनि हुनुहुन्छ। यदि तपाईँको इच्छा पुरा गरेर तपाईँको साथमा परमेश्वर पनि हुनुहुन्छ भनेदेखि तपाईँले सोचे भन्दा अझ माथिल्लो तहको इच्छा पुरा हुन्छ।
तपाईँ आफै मात्रै आफ्नो इच्छा पुरा गर्न थाल्नुभयो भने तपाईँका कुनै पनि इच्छा पुरा हुँदैन। निरन्तर पिर, चिन्ता, तनाव, झमेला, टन्टा र झन्झटबाट जीवन गुज्रनु पर्ने हुन्छ। यो पक्का कुरो। आफ्नो व्यवस्थापन कुनै पनि सृष्टिमा सृष्टि गरिएको व्यक्तिले गर्न सक्दैन। जसले सृष्टि गर्यो त्यसले सहयोग गर्नै पर्छ। तपाईँ कसरी जन्मिनुभयो, कसरी हुर्किनुभयो, तपाईँका जीवनका सारा विधि प्रक्रिया र यो दुनियाँ, यो जति पनि अहिलेसम्म तपाईँले भोग्नुभयो, थाहा पाउनुभयो, सारा यो शरीरभित्रको सारा पद्धति तपाईँलाई थाहा छ? के हुन्छ थाहा छैन। तपाईँले अन्तिम सास फेर्ने कहिले हो त्यो थाहा छ? थाहा छैन। अलिकति शरीरमा तागत भयो भन्दैमा, दुई चार पैसा खतिया भयो भन्दैमा, अथवा म अहिले रोग लागेको छैन भन्दैमा, या मेरो उमेर छ भन्दैमा, या अरू कुनै किसिमको काममा सफलता प्राप्त भयो, केही कुरा प्राप्त भयो भन्दैमा तपाईँले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई बिर्सनु भएको त छैन। बिर्सनु भयो भने तपाईँले बोकेको लट्ठी सर्प हुनेछ। कति चाँडो बदलियो कुरा। अगाडि तपाईँको हातमा भएको लट्ठी अहिले सर्प भएर तपाईँ भाग्नु पर्यो। आफ्नै हात कुष्ठरोगले सेताम्य भयो। तर फेरि जब तपाईँ परमेश्वर इच्छा मेरो होइन तपाईँकै पुरा होस् भन्न थाल्नुहुन्छ नि, त्यसपछि फेरि सर्प पनि लट्ठी हुनेछ। अनि फेरि त्यही हात कुष्ठरोग जो हिउँ जस्तो सेतो भएको थियो, कुष्ठरोग लागेर फेरि अगाडि जस्तै मासु हुनेछ, शरीरमा फेरि परिवर्तन आउनेछ। तपाईँ जब परमेश्वरबाट टाढा हुनुहुन्छ नि, त्यसपछि तपाईँलाई डर र भय मात्रै छ। आफूले बोकेको लट्ठी सर्प हुँदा पनि मान्छेलाई सुख छैन, डरै लाग्यो भाग्यो। आफ्नै हात सेतो हुँदा पनि मान्छेलाई सुख भएन नि, डरै लाग्यो, ओहो म त मर्छु क्या, यस्तै गरी शरीर जम्मै मासु सेतो भएर फत्र फत्र चोटा चोटा झऱ्यो भने त भद्रगोल भयो त भनेर डराउँदैन मान्छे, डराउँछ। तर फेरि जब प्रभु फर्किनुहुन्छ त्यसपछि त्यो हिउँ जस्तै सेतो मासु पनि सामान्य अवस्थामा हुन्छ, सर्पको लट्ठी, सर्पको पुच्छर पनि लट्ठीको टाउको जस्तै हुन्छ। याद छ तपाईँलाई, जुन लट्ठी यहाँ टिपे अहिले मोसाले आफूसँग भएको लट्ठी फ्याले, फ्याँके, त्यो लट्ठीमा भर परेनन्, प्रभुको आज्ञा अनुसार त्यो लट्ठी फ्याँके। मेरो जीवन चाहिँ परमप्रभुको इच्छा बमोजिम होस् भन्नुभए अनुसारै मोसाले आफूसँग भएको लट्ठीलाई त्यागे, आफ्नो इच्छा त्यागे। तर जब आफ्नो इच्छा त्यागे तब त्यसपछि फेरि परमप्रभुले अर्को लट्ठी दिनुभयो मोसालाई। अर्कै नयाँ लट्ठी कतैबाट ल्याएर होइन कि त्यही सर्पलाई लट्ठी बनाएर दिनुभयो। जब त्यो लट्ठी प्राप्त भयो त्यसपछि मोसाले के के गर्यो त्यो लट्ठीबाट? हामी यो घटनाक्रम पढ्दै जान्छौँ भने त्यही लट्ठी हो मोसाले इजरायलीहरूलाई डोर्याएर लाल समुद्र तार्दाखेरि समुद्रलाई दुई फ्याक पार्ने, समुद्रको पानीलाई दुईतिर दुई भाग पार्ने र ओभानो बाटो देखाउने त्यही लट्ठी हो। लट्ठी त्यति शक्तिशाली थियो। त्यही लट्ठी हो मरुभूमिमा पानी नपाएर तिर्खाले च्यापच्याप भएर मुख सुकेर खत्तम भएर सम्पूर्ण जीवन समाप्त हुन लाग्दाखेरि सबै इजरायलीहरूलाई पानी पियाउने लट्ठी पनि त्यही हो। मरुभूमिमा हान्दाखेरि ढुङ्गामा चट्टानमा हान्दाखेरि चट्टानको पानी पियाउने लट्ठी पनि त्यही हो। यदि पुरानो लट्ठीमा मोसाले भर परेको भए त्यो लट्ठीबाट एउटा सामान्य बाख्रा गोठालो मात्रै हुन्थ्यो होला। धेरै बाख्रा गोठालाहरू छन्, धेरै बाख्रा गोठालाहरूसँग आज पनि आफ्नो हातमा एक गुन्टा लट्ठी छन्, तर ती लट्ठीहरूले मात्र बाख्रा चराउँछ। तर परमेश्वरले दिनुभएको लट्ठीले चाहिँ दासत्वमा परेकाहरूलाई स्वतन्त्रता प्रदान गर्छ। त्यस क्रममा आउन सक्ने सबै विघ्न बाधा र अवरोध र तगाराहरूलाई ध्वस्त र चकनाचुर पार्छ। स्वतन्त्रता हुने सिलसिलामा यहुदीहरूलाई, इजरायलीहरूलाई लाल समुद्र एउटा बाटोमा अवरोध थियो, तर परमेश्वरले दिएको लट्ठीले त्यो चकनाचुर भयो, टुक्रा टुक्रा भयो। लाल समुद्रको अवरोध हट्यो। मरुभूमिमा पानीको अवरोध थियो, अभाव थियो, त्यही परमेश्वरले दिएको लट्ठीले पानीको अभाव पनि पुरा भयो। आज तपाईँ हाम्रो जीवनमा के कुराको अभाव छ? आज हाम्रो जीवनमा के कुराको खाँचो र के कुराको अवरोध छ? त्यो सम्पूर्ण अवरोध पनि हट्छ, सबै समस्याको समाधान पनि हुन्छ, अनि त्यो अभाव हटेर सम्पन्नता पनि कायम हुन्छ। तर तपाईँ आफ्नो लट्ठीमा होइन, परमेश्वरले प्रदान गर्नुभएको लट्ठीमा भर पर्नुहोस्। बाख्राको सुरक्षा मात्रै होइन, सम्पूर्ण बगालकै, सम्पूर्ण मानव जगतकै सुरक्षा गर्न सक्ने लट्ठी प्रदान गर्नुहुन्छ तपाईँलाई परमेश्वरले। आफूसँग भएको चिजमा रमाएर साह्रै खुसी हुने, गदगद हुने, घमण्ड र अहङ्कारको कारण पनि त्यसैलाई बनाएर होइन, आफूसँग तपाईँसँग जे छ त्यसमा भर नपर्नुहोस्, त्यसलाई त्यागिदिनुहोस्। तपाईँको इच्छालाई नै त्यागिदिनुहोस्।
किनभने तपाईँको सृष्टि तपाईँको इच्छाअनुसार चल्नलाई गरिएको होइन, तर परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा हुनको लागि तपाईँको सृष्टि, हाम्रो सृष्टि गरिएको हो। त्यस कारणले हाम्रा प्रभु येशूले गेत्सेमनीको प्रार्थनामा पक्राउ पर्नु र क्रुसमा टाँगिनु मर्नुभन्दा अगाडि हे परमेश्वर पिता, इच्छा मेरो होइन तपाईँकै पुरा होस् भन्नुभए जस्तै, मोसाले सर्लक्क सर्लक्क परमप्रभुले भनेको मानेको जस्तै हामी सबैले हाम्रो जीवनलाई आफ्नो इच्छामा नचलाउँ, तर परमेश्वरको इच्छामा चल्न दिउँ। त्यसपछि अचम्मका र आश्चर्यजनक कामहरू हुन्छन्। परमप्रभुको शरणमा जाने, उहाँको शरणमा जाने र उहाँमा भर पर्नेहरूले यो पृथ्वीमा गर्न नसक्ने कुनै काम छैन। तर केही दिनको, दुई चार दिनको फरक र फुरुक भए पनि अन्तिममा नष्ट भएर जाने चाहिँ तिनै हुन् जो आफ्नै इच्छामा भर पर्छन्। मेरो इच्छा यो थियो, मेरो योजना यो थियो, म यस्तो बुद्धिमानी मान्छे हुँ, मैले त्यतिखेर खुब राम्रो बुद्धि पुर्यायो हुनाले अहिले मेरो परिवार, मेरो जीवन यस्तो किसिमको स्ट्यान्डर्ड छ भनेर खुब मजाले आत्मरतिमा रमाउने सबैलाई धिक्कार छ। त्यो तेरो कुनै सफलता होइन, तर तैँले ठुलो सफलता गुमाएर सानो कुरामा चित्त बुझाएर त खुसी हुँदैछस् भन्छौँ हामी चाहिँ त्यस्तालाई। परमेश्वरले दिनुभएको त्यो समुद्रै फ्याँक गर्न सक्ने लट्ठी कता हो? एउटा बाख्रो मात्रै हेर्न सक्ने लट्ठी कता हो? मरुभूमिमा पानी निकाल्न सक्ने लट्ठी कुन हो? एउटा सानो बाख्राको पाठालाई नियन्त्रण गर्ने लट्ठी कुन हो? हामीले हाम्रो जीवनमा छुट्याउन सक्नुपर्छ। तपाईँको आर्थिक क्रियाकलाप र तपाईँको सुरक्षा तपाईँले गर्न सक्नुहुन्न। तपाईँको जीवनमा सम्पन्नता र प्रशस्तता तपाईँको एक्लै प्रयासबाट आउँदैन। तपाईँलाई परमेश्वरले निरन्तर दृष्टि दिइरहनुपर्छ। उहाँको नजर तपाईँको जीवनमा भइरहनुपर्छ। त्यसको लागि तपाईँ योग्य हुनुपर्छ। कसरी भने परमेश्वर इच्छा मेरो होइन, तपाईँको पुरा होस् भनेर तपाईँले स्वीकार गर्नुपर्छ। तपाईँको इच्छा पुरा हुँदैन तपाईँको जीवनमा। हामी त परमेश्वरमा विश्वास गर्ने मान्छेहरू, यो विश्व ब्रह्माण्ड र अनन्त अनन्त ब्रह्माण्डको सृष्टिकर्तामा भर पर्नेहरूले भित्री हृदयमा एउटा भाव राख्नुपर्छ, एउटा सोच र विचार राख्नुपर्छ। कसैले ढलपल गराउन नसक्ने गरी, कसैले डगमग गराउन नसक्ने गरी एउटा भावना एकदम अटल किसिमले राख्नुपर्छ। यो मेरो जीवन मेरो इच्छा अनुसार चल्नको लागि बनेको होइन, तर परमेश्वरको इच्छा मेरो जीवन मार्फत पुरा हुनको लागि हो भनेर स्वीकार्नुपर्छ। तपाईँ आर्थिक रूपले पनि सुरक्षित हुनुहुन्छ, भौतिक रूपले पनि सुरक्षित हुनुहुन्छ। सर्पले टोक्यो त टोक्यो, मोसालाई सर्पले टोक्यो? टोकेन। कस्तो अन्धकारमा बाँचेका रहेछन् मोसा। मेरो हातमा लट्ठी छ लट्ठी छ भन्थे, तर रहेछ के? सर्प। ए लौ सर्प भयो भने भागे कुदे, फेरि भयो के? लट्ठी। यो संसारमा त्यस्तै हो, चाहे तपाईँ असफल हुनुहोस् चाहे सफल हुनुहोस्, तपाईँ एक्लै बाँच्नु भएको छ भने मोसा जस्तै अन्धकारमा बाँच्नुपर्छ। हो कि लट्ठी हो कि सर्प हो कि थाहा छैन। कहिले त्यही कुरो सर्प देखिन्छ, कहिले त्यही कुरो लट्ठी हुन्छ। के हो भनेर छुट्याउन सक्दैन। आफै मात्र बाँचेको, आफ्नै जीवन र आफ्नै भरोसा र आफ्नै इच्छामा जिउँछु भन्ने मान्छे पुरा अन्धकारमा बाँचेको हुन्छ। आफूसँग भएको चिजबिजको पनि सामान्य पहिचान पनि गर्न सक्दैन, किनभने उसले त्यो गर्न सक्ने कुरै होइन कि। परमप्रभुबाट छुटेर आफ्नो सृष्टिकर्ताबाट अलग भएर आफूसँग के छ, त्यो चिजको के महत्त्व छ भन्ने मान्छेले बुझ्दैन। त्यसले केही गर्न पनि सक्दैन। त्यो नाश हुनको लागि ठिक्क पारेको, डढाउन र आगोमा हाल्नको लागि ठिक्क तयार पारेको पत्कर पात पतिङ्गर जस्तो मात्रै हो मान्छेको जीवन, आफै चल्ने हो भने। तर हे परमेश्वर तपाईँको इच्छा मेरो जीवन मार्फत पुरा होस् भन्नुहुन्छ भने चाहिँ परमेश्वरको इच्छा चाहिँ धेरै महान छ, धेरै असल छ, अथाह छ, अपार छ र अगाध छ। तपाईँ हामी सानो कुरामा खुसी नहौँ, तर आफ्ना सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई आदर गरेर उहाँबाट अचम्मका कामहरू, अचम्मका आशिषहरू र अनन्त जीवन प्राप्त गर्नको लागि आफ्नो जीवनलाई परमेश्वरको इच्छा बमोजिम चल्न हामी दिउँ। आमेन।